निर्भीकतापूर्वक मतदान गर्ने वातावरण निर्माणका लागि थप सुरक्षा गतिशीलता बढाउन सरकारलाई निर्वाचन आयोगको आग्रह। कंग्रेसको चुनावी सभालाई लक्षित गरी सुनसरीको इटहरीमा बम विस्फोट। आर्थिक समृद्धि तथा विकास निर्माणको प्रचुर सम्भावना भएर पनि राजनीतिक दुष्चक्रमा फस्दै बारा जिल्ला आफ्नो दल तथा गठबन्धनका लागि भोट माग्न प्रमुख तीन दलका शीर्ष नेता एकअर्का विरुद्ध उत्रदै। विश्वभर नयाँ एचआईभी संक्रमितको संख्या घट्दै गएको एक अध्ययन प्रतिवेदन, नेपालमा समेत 57% कमी आएको दावी। भारत प्रशासित जम्मू कश्मीरमा भएको छुट्टा छुट्टै कारबाहीमा 5 जना विद्रोहीको मृत्यु। र इपिएल क्रिकेटको खेल तालिका सार्वजनिक, इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको नाम फेरि परिवर्तन। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र तारा। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले प्रतिनिधि र प्रदेशसभा दोस्रो चरण निर्वाचनमा भरपर्दो सुरक्षा व्यवस्था कायम गर्न सरकारलाई आग्रह गरेको छ। पछिल्लो समय बढ्दो आक्रमण र बम विस्फोटबाट उम्मेद्वार नै घाइते हुन थालेपछि आयोगले मतदाताले निर्भीकतापूर्वक मतदान गर्ने वातावरण निर्माणको लागि थप सुरक्षा गतिशीलता बढाउन सरकार र सुरक्षा निकायलाई आग्रह गरेको हो। काठमाडौँको कान्तिपथ स्थित आयोगको कार्यालयमा आज आयोजित एक कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले मतदाता, उम्मेद्वार, निर्वाचनमा खटिएका कर्मचारी, मतदान सामग्रीको सुरक्षाप्रति सरकारको ध्यानाकर्षण गराउनुभयो।
घटना विवरण हामीले सुनिराखेका छौँ। निर्वाचनमा खटिएका कर्मचारीहरूको पनि सुरक्षा निकाय लगायतका अन्य कर्मचारीहरूको पनि जुन किसिमबाट एउटा असुरक्षित वातावरणमा उनीहरूले बाँच्नुपर्ने आवश्यकताहरू पनि देखिराखिएको छ, त्यसलाई पूर्ण रूपमा सुरक्षित बनाउनको लागि पनि अति आवश्यक छ।
आगामी बिहिबार 45 जिल्लामा हुने निर्वाचनको लागि आयोगले खटाएका सूक्ष्म अनुगमनकर्ताको लागि आयोगले आज अभिमुखी कार्यक्रमको आयोजना गरेको हो। यादवले जिल्लामा दल तथा उम्मेद्वारले निर्वाचन आचार संहिता पालना गरे नगरेको र मतदातालाई प्रलोभनमा पारे नपारेको विषयमा सूक्ष्म अनुगमन गरी तत्कालै आयोगमा जानकारी दिन समेत निर्देशन दिनुभयो। निर्वाचनमा एउटा सानो कमजोरी र त्रुटिबाट समग्र निर्वाचनप्रति प्रश्न उठ्न सक्ने भएकाले त्यसतर्फ सजग रहन अनुगमनकर्तालाई प्रमुख आयुक्त यादवको सुझाव थियो। आयोगका सचिव बेगेन्द्र राज शर्माले निर्वाचनमा हुने प्रत्येक गतिविधिको गोप्य रूपमा आयोगलाई जानकारी दिन सूक्ष्म अनुगमनकर्तालाई निर्देशन दिनुभयो।
सुनसरीको इटहरी उपमहानगरपालिका 9 भलाद्मी टोल स्थित कंग्रेसको भेलामा बम विस्फोट भएको छ। विस्फोटमा एक बालकसहित 4 जना घाइते भएका छन्। बमको छर्रा लागेर 1 वर्षका बालक यौवन न्यौपाने, 16 वर्षकी सम्रिना अधिकारी, 50 वर्षका धनबहादुर श्रेष्ठ र 40 वर्षकी गीता आचार्य घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र विराटनगरमा उपचार भइरहेको छ। मञ्च नजिकै खेल्दै गरेका बालक यौवनको कञ्चटमा बमको छर्रा लागेको छ। विस्फोटपछि भागदौड हुँदा अन्य 13 जना सामान्य घाइते भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुमित्रा देवी चौधरी र निर्मला गच्छेदारको चुनावी सभाका क्रममा बम विस्फोट भएको हो। बम विस्फोटको जिम्मा कसैले लिएका छैनन्। सकेट बममा टाइम सेट गराएर विस्फोट गराएको हुन सक्ने घटनास्थलमा तैनात सुरक्षाकर्मीले जनाएका छन्। जिल्लामा दलहरूले गर्ने कार्यक्रम स्थलमा पहिला सुरक्षा जाँच गरेपछि मात्र कार्यक्रमका लागि स्वीकृति दिने गरिएको भए पनि ससाना कार्यक्रममा भने त्यस्तो नगरिएको प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद पराजुलीले बताउनुभयो। तर ससाना कोणसभा र टोल भेलामा पनि बम विस्फोट हुन थालेपछि अब उच्च सुरक्षा सतर्कता अपनाइने पराजुलीले बताउनुभयो।
पटक पटकको मधेस आन्दोलनको केन्द्र बनेको प्रदेश नम्बर 2 को बारा जिल्ला विकासमा भने निकै पछाडि छ। काठमाडौँको तराई द्रुत मार्ग फास्ट ट्र्याकको केन्द्र, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गरेको विशेष आर्थिक सेज क्षेत्र सेज तथा समग्र उद्योगको 90% हिस्सा ओगटेको बारा जिल्ला प्रचुर सम्भावना हुँदाहुँदै पनि राजनीतिको दुष्चक्रमा पर्दा निकै पछाडि छ। पछिल्लो समय मधेस राजनीति बिस्तारै मत्थर हुने प्रक्रियामा रहँदा जिल्लाका अधिकांश उम्मेद्वारले विकास र समृद्धि मुद्दालाई प्राथमिकतामा राखेर मत मागिरहेका छन्। यद्यपि नेताहरूले आन्दोलन छाडेर आर्थिक समृद्धिको मुद्दा उठाए पनि ठोस एजेन्डा ल्याउन नसक्दा मतदाता भने ढुक्क हुन सकेका छैनन्। एक रिपोर्ट।
केन्द्रीय राजनीतिलाई समेत हल्लाउने मधेस आन्दोलनको केन्द्र बारामा यतिखेर भने उम्मेद्वारहरू आर्थिक समृद्धिको नारा लिएर भोट मागिरहेका छन्। पटक पटकको आन्दोलनबाट आजित जनता भने फास्ट ट्र्याक, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र विशेष आर्थिक क्षेत्र सेजको पर्खाइमा छन्। राजनीतिको अस्थिरतासँगै स्थानीय नेताले विकासको ठोस एजेन्डा पहिल्याउन नसक्दा बारावासीले दुःख पाएको गुनासो गर्छन् उपप्राध्यापक प्रेम ढुङ्गेल।
मेरो चाहिँ भिजन यस्तो छ, अब 5 वर्षपछि म बारा जिल्लालाई यहाँ पुर्याउँछु। मैले चाहिँ यो यो क्षेत्रमा काम छु भन्ने किसिमले दलहरू आएको देखेको छैन मैले। त्यही अब जुन माओ पार्टीहरूले दिएको जुन छ घोषणापत्र त्यही नै उनीहरूले पनि सारेको हुनाले अब त्यो हामीले यहीँको नेताबाट त कसरी आशा गर्ने।
पटक पटकको आन्दोलनकै कारण आफ्नो जिल्ला निकै पछाडि परिसकेको भन्दै स्थानीय कृष्ण कुमार कर्णले नेताहरूले भोटको राजनीति मात्रै गरेको गुनासो गरे।
हाम्रो पार्टीले भोट दिनुहोस् मात्रै भनेका छन् र अरू त केही गर्न सकेका छैनन्। भोट लिने हो, जाने हो, यिनीहरूको उयो त हो नि, कमाइ खाने भाँडो त हो एउटा भोट।
यसअघिका आन्दोलनबाट नेताहरूले समेत पाठ सिकेको भन्दै जनताको चाहना विपरीत गएर पुनः आन्दोलन गर्ने सामर्थ्य अब नरहेको बताउँछन् स्थानीय पत्रकार निवेश तिमल्सिना। सधैँको आन्दोलनबाट जिल्लाको विकास निकै पछाडि परेको बुझाइ नेताहरूमा विकास हुँदै गएको उनको भनाइ छ।
मेन नाका भएको हुनाले चाहिँ यसलाई चाहिँ राजनीतिक दलले चाहिँ आन्दोलनको एउटा चाहिँ मुख्य एजेन्डाको रूपमा लिइरहेका छन्। तर बारा र पर्साको मान्छेको चाहिँ यो विगतमा जुन आन्दोलन भयो त्यो आन्दोलनबाट चाहिँ यिनीहरूको आँखा चाहिँ खुलिसकेको छ। अब हामीले आन्दोलन गऱ्यो भने पर्सा र बारा चाहिँ जुन किसिमले हामी अहिले ब्याक भएको छौँ, जुन किसिमले पछाडि भएको छौँ, अझ हामी पछाडि जान्छौँ।
स्थानीय तह निर्वाचनपछि मधेस राजनीतिले बिस्तारै कोल्टे फेर्दैछ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि स्थायी सरकार बन्ने तथा सुशासन, पारदर्शिता र समावेशी योजना आउने हो भने जिल्लाको विकास हेर्न धेरै समय कुर्न नपर्ने बताउँछन् ग्रामीण विकास केन्द्रका अध्यक्ष देवेन्द्र गिरी।
गाउँपालिकाको चुनाव भएदेखि अनुशासित भएछन्। अब योजना ल्याउनु पर्छ र पारदर्शितालाई एउटा सुशासन, पारदर्शिता, सहभागितालाई समातियो भने विकास हुन्छ।
चुनाव प्रचारका क्रममा नेताहरूले दिएको आश्वासनप्रति निजी क्षेत्र पनि केही उत्साही छ, तर कार्यान्वयनको पाटो के हुने भन्नेमा भने अझै अन्यल कायमै रहेको बताउँछन् उद्योग वाणिज्य संघ बाराका पूर्व अध्यक्ष शिवनाथ शर्मा। भारतसँग जोडिएको मुख्य व्यापारिक नाका र समग्र उद्योगको 90% हिस्सा ओगटेको बारामा राजनीतिक स्थायित्व प्रमुख चुनौती रहेको शर्माले बताए।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने बित्तिकै तपाईँको पर्यटन, होटल, पसलहरूको त थुप्रै खुल्ने नै भयो। फास्ट ट्र्याक खुल्ने बित्तिकै तपाईँको जम्मा 1.5-2 घन्टामा काठमाडौँ पुग्छ। बिहान गयो, बेलुका फर्केर आयो। त्यस हिसाबले के हुन्छ, माल पनि यहाँ उत्पादन माल पनि काठमाडौँ गएर सस्तो हुन्छ। भविष्य त धेरै राम्रो छ, तर बनोस् तब न।
प्रचुर सम्भावना भएर पनि समृद्धि देख्न नपाएको बाराले अब विकासको बाटो पहिल्याउन खोज्दैछ। हरेक कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तै जिल्लावासीले आन्दोलन सदाका लागि अन्त्य गर्दै संघीय संरचनामा सबैभन्दा बढी विकसित जिल्ला हेर्ने चाहना राखेका छन्। भन्छन्, आन्दोलनले धेरै क्षति भयो, अब मात्रै विकास। रेडियो कान्तिपुरका लागि लक्ष्मी शाह र पवन यादवका साथमा अनिल परियार, कलैया, बारा।
प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेसले जिते मात्र मधेस र मधेसी जनताले विकास र अधिकार प्राप्त गर्ने बताउनु भएको छ। सप्तरीको क्षेत्र नम्बर 3 मा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले कंग्रेसले बहुमत ल्याए मात्र मधेस र मधेसीको पक्षमा अधिकार सुनिश्चित हुने गरी संविधान संशोधन हुने बताउनु भएको हो। व्यवस्थापिका संसदमा कंग्रेसको 2/3 बहुमत नभएका कारण मधेसको अधिकार सुनिश्चित हुने गरी संविधान संशोधन हुन नसकेको बताउँदै प्रधानमन्त्री देउवाले आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा कंग्रेस विजयी भए मात्र विकास र अधिकार सुनिश्चित हुने दावी गर्नुभयो। यस्तै झापाको वृत्तामोडमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले समर्थन गरेका उम्मेद्वारलाई जसरी पनि जिताउने बताउनु भएको छ। कंग्रेसले धोका दिएका कारण राप्रपाका उम्मेद्वार राजेन्द्र लिङ्गदेनलाई आफ्नो पार्टीले समर्थन गरेको भन्दै उहाँले राप्रपाका उम्मेद्वार लिङ्गदेनलाई जसरी पनि जिताएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले झापा क्षेत्र नम्बर 3 बाट कंग्रेसका उम्मेद्वार कृष्णप्रसाद सिटौलालाई जिताउन आफ्नो पार्टीले भूमिका नखेलेको स्पष्ट पार्नुभयो। कंग्रेस उम्मेद्वार सिटौलालाई जिताउन एमाले र आफूले कुनै म्याच फिक्सिङ नगरेको ओलीको भनाइ थियो। चितवनमा आज पत्रकारसँग कुराकानी गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशमा विकासको अन्तिम धक्का दिने चाहना रहेको बताउनु भएको छ। अध्यक्ष दाहालले जनताको मन बुझेर राष्ट्रको विकासमा लाग्ने उल्लेख गर्नुभयो। उहाँले अब बन्ने वाम गठबन्धनको सरकारले विकास निर्माण र आर्थिक वृद्धि गर्ने बताउनुभयो। लोकतन्त्रको स्थायित्वका लागि वाम गठबन्धन प्रतिबद्ध रहेको उल्लेख गर्दै दाहालले लोकतन्त्र नै समाप्त हुन्छ भन्ने कंग्रेसको टिप्पणी हास्यास्पद भएको बताउनुभयो। बदलिदो परिवेश र जनताको तीव्र आकांक्षामा आफूहरूले चाहे जस्तो काम गर्न नसकेकाले जनताको अपेक्षा बुझ्न समेत आफूहरू घर घरमा पुगेको दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा बालबालिकाको प्रयोग नगर्न नगराउन केन्द्रीय बाल कल्याण समितिले राजनैतिक दल तथा उम्मेद्वारलाई आग्रह गरेको छ। समितिले आज विज्ञप्ति जारी गर्दै चुनावी सभा, सम्मेलन, मतदान केन्द्र र विजय उत्सव लगायतका गतिविधिमा बालबालिकाको प्रयोग नगर्न आग्रह गरेको हो। बालबालिकाको अधिकारप्रति संवेदनशील हुन एवं हिंसात्मक कार्य गर्ने दोषीलाई कारवाही गर्न समितिले सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। बम विस्फोट जस्ता हिंसात्मक घटनामा बालबालिका समेत घाइते भएको घटनाप्रति समितिले दुःख व्यक्त गरेको छ।
विभिन्न सञ्चार माध्यमलाई राजनैतिक विज्ञापन प्रकाशन र प्रसारण गरेको भन्दै कारबाही गर्ने निर्वाचन आयोगको चेतावनीले गम्भीर बनाएको नेपाल मिडिया सोसाइटीले जनाएको छ। आज विज्ञप्ति जारी गर्दै सोसाइटीले मिडियाका लागि विज्ञापन अक्सिजन मात्र नभएर सार्वभौम अधिकार भएको उल्लेख गरेको छ। चुनावका बेला राजनैतिक दलले पनि विज्ञापन गर्ने गरेको उल्लेख गर्दै सोसाइटीले राजनैतिक विज्ञापन प्रकाशन र प्रसारण गरेकोमा आचार संहिता उल्लङ्घन भएको भन्दै आयोगले कारबाहीको चेतावनी दिनु आश्चर्यजनक रहेको बताएको हो। सोसाइटीले सबै पक्षबाट निर्वाचनको वातावरण बनाउने र देशलाई राजनैतिक निकास दिन योगदान गर्नुपर्ने ऐतिहासिक क्षण भएको उल्लेख गर्दै चुनावमा राजनैतिक दलहरूले आफ्नै तरिकाले प्रचार प्रसार गर्ने गरेको तथा मिडियाले समाचार र सूचनाका माध्यमबाट जनतालाई सत्य तथ्य बुझ्न सहयोग गरिरहेको उल्लेख गरेको छ।
सर्वोच्च अदालतले उच्च अदालतमा 80 जना न्यायाधीश नियुक्तिमा भएको विवादको विषयमा भएको सुनवाई हेर्दा हेर्दैमा राखेको छ। न्यायाधीश त्रय ओमप्रकाश मिश्र, बम कुमार श्रेष्ठ र दमरबहादुर शाहीको पूर्ण इजलासले समय अपुग भएकाले हेर्दा हेर्दैमा राख्दै अर्को सुनवाई आगामी 28 गते बिहिबारको लागि तोकेको हो। न्यायाधीश नियुक्ति प्रक्रिया दलगत भागभण्डाको आधारमा गरिएको भन्दै 2073 साल चैत्र 15 गते रिट दायर भएको थियो। सरकारी वकिल लगायतका कार्यालयका नायब महान्यायाधिवक्ता दुर्गा बन्धु पोखरेल, तोयनाथ ढुङ्गाना लगायतको मुद्दा दर्ता गरेका थिए। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीले नेतृत्व गरेको न्याय परिषदबाट दुई सदस्य वैद्यनाथ उपाध्याय र रामप्रसाद सिटौलाको अनुपस्थितिमै न्यायाधीशको लागि नाम सिफारिस गरेको भन्दै विवाद भएको थियो।
नेपाल लगायत विश्वभर नयाँ एचआईभी संक्रमितको संख्या घट्दै गएको पाइएको छ। सन् 2016 को सरकारी तथ्याङ्क अनुसार नेपालमा 57% नयाँ संक्रमण घटेको देखाएको छ। तेस्रो विश्व एड्स दिवसको पूर्व सन्ध्यामा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले आज राजधानीमा पत्रकार सम्मेलन गरी एचआईभी तथा एड्स सम्बन्धी कार्यक्रम प्रभावकारी हुँदा नयाँ संक्रमण दर घटेको दावी गरेको हो। एड्सका कारण मृत्यु हुनेको संख्यामा समेत 30% कमी आएको केन्द्रले जनाएको छ। नेपालमा रहेका एचआईभी संक्रमित मध्ये 60% अझै पनि एन्टी रेट्रोभाइरल एआरभी सेवाको पहुँचबाट टाढा रहेको सम्मेलनमा जानकारी गराइएको थियो। केन्द्रका अनुसार नेपालमा 32,735 एचआईभी संक्रमित रहेकोमा 14,544 मात्र एआरभी सेवा लिने गरेका छन्। करिब 70% एचआईभी संक्रमण असुरक्षित यौन सम्पर्कको माध्यमबाट सर्ने गरेको केन्द्रका निर्देशक डाक्टर विकास लामिछानेले बताउनुभयो। एचआईभी र एड्स सम्बन्धी भेदभाव हटाउन तथा जनचेतना वृद्धि गर्न सके सन् 2030 सम्ममा एड्सको महामारी अन्त्य गर्ने दिगो विकास लक्ष्य प्राप्त गर्न सकिने डाक्टर लामिछानेको भनाइ छ।
प्रतिनिधि र प्रदेशसभा दोस्रो चरण निर्वाचन नजिकै गर्दा सरकारले पहिलो पटक इस्लाम धर्मका प्रवर्तकको जन्मजयन्तीमा सार्वजनिक बिदा दिएको छ। इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मद सल्लल्लाहो अलैहि वसल्लमको 1492 जन्मजयन्तीको अवसरमा भोलि शुक्रबार मुलुकभर सार्वजनिक बिदा दिएको हो। नेपाल धर्मनिरपेक्ष राष्ट्र भएपछि इस्लाम धर्मावलम्बीहरूले समेत सरकारसँग सार्वजनिक बिदाको माग गरेका थिए। गृह मन्त्रालयले आज अपराह्न विज्ञप्ति जारी गर्दै आगामी डिसेम्बर 25 तारिक अर्थात् पुस 10 गते क्रिसमस डेका दिन समेत सार्वजनिक बिदा दिने निर्णय भएको जनाएको छ।
झापाको दमक स्थित एक भुजिया फ्याक्ट्रीमा आगलागी हुँदा करिब 10 लाख मूल्य बराबरको क्षति भएको छ। आगो निभाउने क्रममा फ्याक्ट्रीमा कार्यरत दुई मजदुर समेत घाइते भएका छन्। दमक 6 स्थित टीका थापाको भगवती भुजिया फ्याक्ट्रीमा भुजिया बनाउन बालेको आगो सल्किएर आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीबाट दुई तले काठको घरमा समेत क्षति भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। काठमाडौँमा आज चेम्बर मेला 2074 सुरु भएको छ। वाणिज्य मन्त्रालय र व्यापार तथा निकासी प्रवर्धन केन्द्र सङ्घको सहकार्य तथा नेपाल चेम्बर अफ कमर्सको आयोजनामा सुरु भएको मेला 5 दिनसम्म चल्नेछ। मेलामा नेपाल, भारत, थाइल्यान्ड, पाकिस्तान, बङ्गलादेश, चीन, कोरिया र जापान गरी 8 राष्ट्रको 225वटा स्टल छन्। मेलाको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनपछि राजनीतिक स्थिरता आउने र अर्थतन्त्र तीव्र रूपमा विकास हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले वैदेशिक लगानी भित्र्याउन निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने भएकाले थप पहल गर्न व्यवसायीहरूलाई आग्रह समेत गर्नुभयो। कार्यक्रममा नेपाली व्यवसायीलाई सिक्ने र आफ्ना उत्पादनलाई ब्रान्डको रूपमा स्थापित गर्न सहयोग पुग्ने चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले बताउनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज झिनो अङ्कले उकालो लागेको छ। पछिल्लो दुई दिन ठूलो अङ्कले सुधार आएको बजार परिसूचक कारोबार हुने साताको अन्तिम दिन आज 1.55 अङ्कले सुधार आएको छ। नेप्से हिजोभन्दा 0.1% बढेर 1537.67 अङ्कमा पुगेको हो। कारोबार भएका 9 कम्पनी समूहका उपसूचक मध्ये 6वटाले नाफा कमाए पनि कारोबार रकममा सुधार ल्याउन नसकेकाले कुल कारोबार रकम हिजोको भन्दा 26 करोड रुपैयाँले घटेको छ। 164 कम्पनीको 6,933 कारोबारबाट 74,68,39,292 रुपैयाँ बराबरका 13,52,648 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत प्रशासित जम्मू कश्मीरमा भएका छुट्टा छुट्टै कारबाहीमा 5 जना विद्रोहीको मृत्यु भएको छ। कश्मीर क्षेत्रमा सुरक्षा फौजको कारबाहीमा विद्रोहीको मृत्यु भएको सेनाले दावी गरेको छ। बुडगाम र सोपोरामा सशस्त्र समूह र सुरक्षा फौजबीच भएको भिडन्तमा विद्रोहीको मृत्यु भएको रक्षा मन्त्रीका प्रवक्तालाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। विद्रोही समूह लस्करे तोइबासँग सम्बन्धित रहेको भारतीय सेनाले दावी गरेको छ। गत हप्तामा समेत सो स्थानमा सुरक्षाकर्मीको गोली लागेर विद्रोहीको मृत्यु भएको थियो। घटनाको बारेमा भने विस्तृत विवरण आइसकेको छैन।
अब खेल प्रसङ्ग। एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL को खेल तालिका सार्वजनिक भएको छ। आगामी पुस 3 गतेबाट सुरु हुने प्रतियोगिता 15 गतेसम्म चल्नेछ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने प्रतियोगिताको उद्घाटन खेलमा काठमाडौँ किङ्स 11 र ललितपुरको पेट्रियट्स बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन बाहेक अन्य दिन दुई दुईवटा खेल हुने आयोजकले जनाएको छ। प्रतियोगितामा किङ्स 11 र पेट्रियट्स सहित Chitwan Tiger, Biratnagar Warriors, Pokhara Rhinos र भैरवा ग्ल्याडिएटर सहभागी छन्। प्रतियोगिता राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुनेछ। शीर्ष 4 टोली प्लेअफमा पुग्नेछन्। पहिलो प्लेअफमा विजेता हुने टिम फाइनल प्रवेश गर्नेछ। पराजित हुनेले फाइनल प्रवेशका लागि तेस्रो र चौथो टिम बीचको विजेतासँग एलिमिनेटर खेल खेल्नेछ। EPL विजेताले 21 लाख रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
इटहरी गोल्ड कप फुटबल प्रतियोगिता अब मदन भण्डारी मेमोरियल गोल्ड कपको नाममा सञ्चालन हुने भएको छ। सो प्रतियोगिता यसअघि दान बहादुर स्मृति, हृदयेन्द्र गोल्ड कप र इटहरी गोल्ड कपका नामबाट सञ्चालन हुँदै आएको थियो। पुनः नाम परिवर्तन गर्दै प्रतियोगिता अब अन्तर्राष्ट्रिय आमन्त्रण मदन भण्डारी मेमोरियल इटहरी गोल्ड कपको नाममा सञ्चालन गर्ने आयोजक राष्ट्रिय जनजागृति क्लबका अध्यक्ष सञ्जीव ढुङ्गानाले बताउनुभयो। मदन भण्डारी मेमोरियल इटहरी गोल्ड कपको पहिलो संस्करण भने आगामी पुसको दोस्रो साताबाट सञ्चालन हुनेछ। प्रतियोगिताको विजेताले 11 लाख र उपविजेताले 5 लाख रुपैयाँ नगद पुरस्कार पाउनेछन्। प्रतियोगिताबारे जानकारी दिन आयोजित कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले इटहरीलाई स्पोर्ट्स सिटी बनाउने अभियानमा प्रतियोगिताले सेतुको काम गर्ने बताउनुभयो। प्रतियोगितामा भारत र नेपालका गरी 10वटा टिमको सहभागिता रहनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार।